मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल सर्वप्रथम हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले योग फलसँगै केही क्वेसन टिपेर ल्याएको छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। आइतबार मंसिर 7 गते नोभेम्बर 23 तारिक छेपा सुम अर्थात् टिबेटन दशौं महिनाको चाहिँ अब 3 गते टिबेटन दशौं महिना चाहिँ आगो खाम गोरु वर्ग परेको छ। महिनाको चाहिँ तिथि चाहिँ तृतीया पर्यो। यो दिनको खाम र वर्ग चाहिँ कस्तो परेछ भन्दाखेरि खाम चाहिँ पानी खाम, वर्ग चाहिँ कुकुर वर्ग परेको छ यो दिनको। र यो दिनको योग चाहिँ के कस्तो रहेछ त्यसलाई पनि हामीले हेरौँ। योग चाहिँ दुईवटा पर्नु गएको रहेछ। 11 बजेर 25 मिनटसम्म चाहिँ अनि सा मे माटो आगो यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योग दुःख उत्पन्न योग राम्रो होइन। यो योग है हामीले दुःख पाउँछ भनेर भन्छ। दुङ्गाल के भनेर भनेको छ नि अघि, हामीले दुःखहरू पाउँछ भनेर चाहिँ भन्छ। हामीले जे गरे तापनि यो दिनमा हामीले दुःख पाउने भनेर चाहिँ भन्छ। 11 बजेर 25 मिनट पछिको योग चाहिँ मे छु आगो पानी यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योग मरण योग भइहाल्यो। यो मरण योग परेको बेलामा चाहिँ शोक ठोक जे भनेर भन्छ। अघि हाम्रो प्राणहरू त्यसरी लिनु सक्छ भनेर चाहिँ भन्छ। हो, त्यसैले गर्दाखेरि चाहिँ योग राम्रो छैन। दुईवटा योग परेको छ, दुईवटा योग नै राम्रो छैन, दुईवटा नै अब नराम्रो योग परेको रहेछ। अनि यो दिनमा चाहिँ विशेष गरेर छेपा सुम भएको कारणले गर्दाखेरि टिबेटन महिनाको 3 गते भएको कारणले गर्दाखेरि चाहिँ सेतो डोल्माको तिथि पर्नु गयो। अनि सेतो डोल्माको चाहिँ विशेष गरेर हामीले आयुको लागि चाहिँ अनि त्यसरी पाठहरू गर्नुपर्ने, ध्यानहरू गर्नुपर्ने हुन्छ है। सेतो डोल्माको तिथि परेको छ, मैले तपाईँहरूलाई बताएँ। यो दिनमा अर्को चाहिँ न्वारान छेवारहरू गर्नु नहुने दिन परेको रहेछ। यहाँनिर भू भनेर परेको छ। यो दिनमा चाहिँ हामीले अनि भात खुवाइहरू पनि गर्नु भएन, गुन्यु चोलोहरू हुन्छ नि होइन, त्योहरू गर्नु हुँदैन। अब नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र पनि राम्रो छैन रहेछ। नक्षत्र चाहिँ नुप भनेर परेको छ अघि। अनि यो नक्षत्र नराम्रो नक्षत्र चारवटा मध्ये अहिले एउटा नक्षत्र पर्नु गयो। अनि यो नक्षत्रको बेलामा चाहिँ हामीले कुनै पनि कार्यहरू त्यसरी सुरु गऱ्यो भने त्यसको फल चाहिँ धेरै नराम्रो, यहाँनिर ढेबु बेकर्मासी भनेर भन्दैछ, एकदम नराम्रो फल दिन्छ भनेर भन्दैछ हो। त्यसैले गर्दाखेरि यो नक्षत्र पनि राम्रो छैन। योग दुईवटा परेको छ, दुईवटै राम्रो छैन, नक्षत्र पनि राम्रो छैन। यो दिनमा हामीले केही नगरे भने राम्रो हुनु चाहिँ यहाँनिर छेवारहरू पनि गर्नु हुँदैन, न्वारानहरू गर्नु हुँदैन भन्दैछ अघि। त्यो बाहेक अरू त भनेको छैन। तर पनि अब योग पनि नराम्रो अनि यो नक्षत्र पनि नराम्रो भएको कारणले गर्दाखेरि हामीले केही नगरेको राम्रो हो। कपाल चाहिँ काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि यो दिनमा कपाल काट्नुको लागि चाहिँ फेरि राम्रो छ। किन त भन्दाखेरि छेपा सुम पर्नु गयो नि अघि, यो तृतीया पर्नु गयो नि, तृतीयाको दिनमा चाहिँ हामीले कपाल काट्यो भने चाहिँ छुप्पो हुँ भनेर भन्छ अघि, हामी धनी हुन्छ भनेको। यो दिनमा कपाल काटेको कारणले गर्दाखेरि हामी धनी हुने रहेछ है। हुन चाहिँ यो एकचोटि मात्रै कपाल काट्दाखेरि चाहिँ धनी हुन्छ भन्ने कुरा त होइन, यो पनि हामीले बुझ्नुपर्छ फेरि है। अनि यो के अरे तृतीया, जहिले पनि तृतीया पारेर चाहिँ हामीले कपाल काट्यो भने चाहिँ हामी धनी हुन्छ भन्ने कुरा हो। एक दुईचोटि काट्दामा मात्रै धनी हुन्छ भन्ने कुरा चाहिँ होइन। अब यहाँनिर कुल मिलाएर हेर्दाखेरि योग नराम्रो छ, नक्षत्र पनि नराम्रो छ है। अब यस्तो कुराहरूलाई हामीले बताउने हो। यस्तो कुराहरूलाई हामीले बताउँदाखेरि चाहिँ अब हजुरहरूले पनि बुझ्नुहुन्छ नि त, यो दिन चाहिँ नराम्रो रहेछ, नक्षत्र नराम्रो रहेछ, योग नराम्रो रहेछ है। अब कसैले के सोचिरहेको हुन्छ, के गरौँ भनेर सोचिरहेको हुन्छ, यस्तो नराम्रो बेलामा गऱ्यो भने आफूलाई घाटा हुने हो, आफूलाई नराम्रो हुने हो, आफू डुब्नु सक्ने हो है। त्यसैले गर्दाखेरि चाहिँ अब यस्तो कुराहरू चाहिँ हामीले सबैजनाले चाहिँ हेर्नुपर्छ। अब यो भयो योगफल सम्बन्धित कुराहरू। यहाँनिर मैले क्वेसन पनि टिपेर ल्याएको छु। आन्सर भन्नुपर्दाखेरि सुरुमा चाहिँ प्याल्जम भनेर हुनुहुँदो रहेछ।
यो पेल्जुम भनेको चाहिँ विशेष गरेर हाम्रो भुटानिसको नामहरू पेल्जुम र त्यस्तो गरेर सिक्किमिस नाम पनि होला सायद कि, हुनु चाहिँ कहाँबाट हो त्यो त छैन रहेछ। टसिदेले क्लोबेन ला कालो महिना कहिलेदेखि सुरु हुन्छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। हामीले एकदम बुझ्नु पर्ने कुरा हो। कालो महिना चाहिँ हेर्नुहोस् है त, अस्ति पनि गयो कालो महिना, फेरि आउँदैछ कालो महिना। कहिले आउँदैछ त भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, अनि कालो महिना चाहिँ अहिले टिबेटन महिनाको 10औं महिना अब एक दुई दिनदेखि सुरु हुन्छ नि त। तर मैले यो भिडियो त अब 10 महिनाको चाहिँ यहाँ कति गतेको बताइसकेँ नि त मैले होइन, 3 गतेकै बताइसकेँ नि त, 10औं महिनाको 3 गतेको मैले बताइसकेँ। अनि 10औं महिना सकेर 11औं महिना छ नि टिबेटन महिनाको 11औं महिना चाहिँ कालो महिना परेको छ यो वर्ष चाहिँ। भनेपछि हाम्रो नेपालीबाट र अङ्ग्रेजीबाट हेर्दाखेरि चाहिँ कहिले कहिले पर्ने रहेछ भन्दाखेरि चाहिँ शनिबार पुसको चाहिँ 5 गतेदेखि सुरु हुने रहेछ। अनि डिसेम्बर 20 तारिकदेखि है त, पुसको 5 तारिक चाहिँ डिसेम्बर 20 तारिक पर्नु जान्छ। अनि कहिलेसम्म भन्दाखेरि चाहिँ सोनाम लोसारको चाहिँ ठिक्कै एक दिन अगाडिसम्म, सोनाम लोसार चाहिँ अनि माघको चाहिँ 5 गते छ नि त होइन, अब माघको 4 गतेसम्म चाहिँ कालो महिना यसपालि। अनि जनवरीको चाहिँ 18 तारिकसम्म पर्ने रहेछ कालो महिना है त। सोनाम लोसारको एक दिन अगाडिसम्म चाहिँ कालो महिना छ है, तपाईहरुलाई जानकारी गराए। अब कहिलेदेखि भन्दाखेरि चाहिँ पुसको 5 गते अनि डिसेम्बरको चाहिँ 20 तारिकदेखि अनि के अरे जनवरीको 18 तारिकसम्म माघको 4 गतेसम्म चाहिँ कालो महिना छ। वर्ष पनि कालो छ भने महिना पनि कालो छ, यसरी चाहिँ हामीले बुझ्नु पर्यो। वर्ष त कालो चलेर आइरहेछ नि त। र अर्को चाहिँ माला सुब्बा भनेर हुनुहुँदो रहेछ, नोभेम्बर 24 देखि 30 गतेसम्म चाहिँ घर कोठा सार्नुको लागि कहिले राम्रो छ भनिदिनुहोस् न, किन भन्दाखेरि अफिसबाट छुट्टी पनि लिनुपर्ने छ भनेर भन्नुभएको रहेछ। र अर्को क्वेसन सेम त्यस्तै छ अघि, धनबहादुर गुरुङ भनेर हुनुहुँदो रहेछ, नयाँ घर सार्नुको लागि चाहिँ अब 10 गतेदेखि 25 गते भित्रमा चाहिँ कुन दिन राम्रो छ भनेर भन्नुभएको रहेछ। अब दुईवटै एकैचोटि भनिदिन्छु अघि। नोभेम्बरको चाहिँ 24 तारिकमा मङ्सिरको 8 गते पर्नु जाँदो रहेछ, त्यो दिन राम्रो छ, नजिकै आइसक्यो। त्यो दिन चाहिँ हजुरले अब घर हुन्छ कि कोठाहरू हुन्छ कि सर्नु भयो भने राम्रो हुन्छ, राम्रो छ भनौँ न। घर कोठा सर्नु नआउने त्यस्तो केही छैन, योगहरू पनि राम्रो छ। अर्को चाहिँ विवेक वाइबा भनेर हुनुहुँदो रहेछ, फ्यापुला लोपेनला टासिजु 15 नोभेम्बर 5:30 PM मा जन्मेको बेबीको नाम के राख्दा राम्रो हुन्छ, न्वारान कुन दिन गर्दा राम्रो हुन्छ भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ अघि। अब यो चाहिँ हजुरहरूले विशेष गरेर न्वारान गर्ने लामालाई नै यसो जिम्मा दिनुभयो भने राम्रो हुन्छ, किन भन्दाखेरि न्वारान गर्दाखेरि राख्ने हो नि त नाम त, अनि के अरे उहाँलाई नै जिम्मा दिनुभयो भने राम्रो हुन्छ। न्वारान त अब गर्ने बेला भइसक्यो नि, अब हजुरको यो 15 तारिक जन्मेको रहेछ, अब गर्नुभयो भने हुन्छ। न्वारान गर्नु हुन्छ हुँदैन त्यो पनि आफ्नो लामा गुरुलाई हेराउनुहोस्, त्यो बेटर हुन्छ है त। मेरोबाट सल्लाह त्यो छ तपाईँहरूलाई। अर्को चाहिँ एकजनाले क्वेसन गर्नुभएको रहेछ, ब्याङ्कबाट पैसा निकाल्नुको लागि चाहिँ कुन चाहिँ दिन राम्रो छ भनेर चाहिँ हुन्छ कि हुँदैन भनेर चाहिँ अब क्वेसन गर्नुभएको रहेछ। पैसाहरू निकाल्नुलाई फरक परेन, लेनदेनको काम चाहिँ गर्नु हुँदैन भनेको नि है, पैसा रुपियाँ अरूलाई दिने त्यसो कामहरू गर्नु हुँदैन भन्ने पो हो त। ब्याङ्कबाट त निकाल्नु मिल्यो नि, जहिले निकाल्दाखेरि पनि भयो नि, आफ्नो पैसा आफूले निकालेर आफ्नो घरमा सेभ गरेर राखे पनि भयो नि त। लेनदेन गर्दाखेरि अरू कसैलाई दिनु पर्दाखेरि चाहिँ त्यो चाहिँ हामीले अनि यो धन क्षति योग पारेर चाहिँ दिनु भएन भन्ने कुरा चाहिँ हो। धन क्षति योग पारेर दिनुभयो भने चाहिँ आफ्नो धन चाहिँ क्षति हुनसक्छ नि त, है, धनको हानि हुनसक्छ, धन डुब्नु सक्छ अरूलाई दियो भने चाहिँ त्यो फर्केर नआउला भन्ने कुरा हो नि त।
अनि ब्याङ्कतिरबाट निकाल्नु त हुन्छ नि, अब यो त हेर्नु पर्दैन। अब यो भिडियोमा मैले यति चाहिँ तपाईहरुलाई बताएँ। हजुरले भिडियो चाहिँ अब के अरे कहाँ कहाँबाट हेरिरहनु भएको छ त्यो पनि यसो बताउनु भए। अनि जस्तै अब विदेशतिरबाट पनि हेरिरहनु हुँदो रहेछ, तर कुन चाहिँ विदेश हो भन्ने कुरा पनि यसो हजुरले बताइदिनु भए। अब इन्डियातिरबाट, दार्जिलिङ सिक्किमबाट, आसामतिरबाट, कलकत्तातिरबाट हेरिरहनु भएको छ, त्यो कुरा मलाई अब थाहा छ है। त्यस्तो गरेर हाम्रो नेपालबाट पनि धेरै ठाउँबाट हेरिरहनु भएको छ। अब त्यसको लागि फेरि हजुरहरूलाई मुरी मुरी धन्यवाद चाहिँ दिनु नै पर्छ। यदि हजुरहरूले युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस् त, धन्यवाद,